दुई भारी छ, अब यो एक भारी लग्छु, फेरि अर्को भारी लिन आउँछु। कति राम्रो हो कि गाउँघरे कुखुरा। आमाको छोरी, छोरीको फेरि यता छोरी। फालिसकेँ मैले घाँस। आमा भन्दा छोरी बुढी भइसकेको छ आजै पछि।
अकरो भो, यो बेठे भो, यो त अर्मले।
हेलो साथीहरू, नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला, मस्त बेस्ट हुनुहुन्छ होला साथीहरू। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को न्यू भिडियो लिएर साथीहरू। आज पनि म बिहान बिहान जहिले नि दाउरा ल्याउन जान्छु के अरे, त्यही भएर आज नि दाउरा लिएर आउँदैछु। त्यही दाउरा बोकेकै लिएर आउँदै भिडियो स्टार्ट गर्न लागेको छु साथीहरू। एक खेप मैले यहाँ पर फाली सारेर खेप फेरि अर्को लिएर आएको, अरू एउटा उहाँ पर फाली सारेर घर गएपछि फेरि आउनु मन लाग्दैन। त्यही भएर दुई भारी खेप गरेर फालेपछि त ल्याउनु अब बाटोमै छ भन्ने चाहिन्छ साथीहरू। त्यही भएर खेप फाल्दै लिएर जानु लाग्छ दुई भारी, एक भारी पुग्यो, एक भारी अघि यहाँ परै यहाँ लिएर फाल्छारेको साथीहरू। यो भारी अब यो भारी घर लैछारेर फेरि यो लिन आउने होला। हिम्मै छ। उफ, कस्तो ढौ है यो दाउरा भारी, एकैछिन बिसिन पर्छ क्या। मै ओहो my God, पल्टीलाई के हो र झ्याउ लाग्ने पल्टी लाग्छ गर्छ जस्तो। एक भारी यहाँ छ, एक भारी पर, दुई भारी छ। अब यो एक भारी लग्छु, फेरि अर्को भारी लिन आउँछु साथीहरू। यस्तै गर्दैछु। अब बिहान बिहान दाउरा ल्याउँछु जहिले पनि मैले, हजुरहरूलाई थाहा नै छ। यो कपालको हालत त मेरो यस्तै हो कि जहिले पनि, के गर्नु। हिजोदेखि मेरो बिर्सिने ठाउँ नै यहाँ भएको छ के साथीहरू। हिजो पहिला चाहिँ पहिला मान सरासर लिएर जान्थेँ, झन् बानी परेपछि यस्तै हो साथीहरू। अब लिएर जान्छु म यो भारी, फेरि अर्को भारी लिन आउने होला। छ्या, के हो र रिस उठ्ने, सल पनि मिल्दै मिल्न जस्तो। ओहो ओहो, लौ जा, जहिले पनि टेकासीमा बढी हुने रहेछ के दाउरा। अन्त यताबाट उठ्नु पऱ्यो, यताबाट। उठो फेरि यस्तो काल्न छ, त्यही भएर के उठ्न नि ढौ हुन्छ के, त्यही भएर बिसाउनै मन लाग्दैन कि साथीहरू। अब सरसर जाने हो यो बाटो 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 बाटो। कति राम्रो हो कि गाउँघरे कुखुरा यस्तो। पहिला हाम्रो नि त्यस्तै राम्रो हुन्थ्यो, अहिले त मरिमरिसकेर केही छैन साथीहरू। यो कसको रहेछ कि राम्रो उल्टे सुल्टे गाउँघरे कुखुरा, स्राप्प गाउँको कुखुराको झोल खान मजा आउँछ नि साथीहरू। फेरि जान लागेको म एक भारी माथि अघि फालेको दाउरा लिन, एक भारी घर लिछारेर जान लागेको छु साथी। आइसकेँ म दाउरा लिने ठाउँमा अर्को खेप पनि साथीहरू। कति घाम हुन्छ कि, कति घाम, कति घाम, मलाई मात्र हो कि घाम, सबलाई हुन्छ हौ घाम। ओहो, लट्ठी निकाल्ने छ, लट्ठी नटेकी त लक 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 काम छ ओह्रालो ओह्रालो बाटोमा साथीहरू। कति गर्मी भएर एउटा ज्याकेट झिक्छारे, फेरि पनि अझ पनि गर्मी भयो। आम्मा त भारी त। ओहो, खस्लाई कटाक्क गइरहेको छु। कपाल चाबिसक्यो दाउराको भारीले साथीहरू। माथि नि आरा लारा काट्दैछन् क्या, दाउ करा छ मेसिन, दाउरा काट्दैछन् क्या हो साथीहरू। साथीहरू, यो गाउँ सुरु भएदेखि गाउँ सकिनसम्म यस्तो सिँढी छ। के गर्नु, यो अर्को त बरु उता सिम्पल बाटो हिँड्न सजिलो हुन्छ। यो सिँढी झर्न निकाल्न त लास्टै गाह्रो के, बर्खामा त चिप्लो ठिकै हुन्छ साथीहरू। भर्खर चाहिँ अलि निकाल्न चढ्न गाह्रो हुने कि यो सिँढी सिँढीमा ढौ भए बेला झन् गर्दै आइसकेँ साथीहरू म अर्को पनि लिएर। अब म खाना खान्छु। खाना खाएर यो दाउरा लगाएर पात छारेर, दुई भारी दाउरा पात छारेर खाना खाएर अब दिउँसो कता जान्छु, अब हजुरहरूलाई म देखाइराख्नेछु, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू, आएर मैले यहाँ दाउरा नि पातिसकेँ। माइतको बज्यै नि आउनु भएको रहेछ यहाँ। ए, ल यता हाई गर त आमा छोरीले, यसो गर। ए बज्यै, यसो गर्नु त कपाल केही नि हुन्न के। आम छोरीको आज कताबाट भेट भएर अब खुब घाममा बसेर कुरा गर्न लाखान् यिनीहरूले। के थाक्ना भोक्ता केही हुन्न, गाउँघरको लुगै यस्तै हो। के को थाक्ना भोक्ता हो र? आमाको छोरी, छोरीको फेरि यता छोरी, तिन आम छोरी ठ्याक्कै भेट भयो आज। झरिसक्न लाखाइछ।
झरेर बोल्लो अस्ति फाबर उखलेर यहाँ फाली छाने अन्त गोलो गाउँमा।
अब आमाले भेट्न जाने त ता परै छ र यी आमाले छोरीले, छोरीले आमाले भेट्दा यही घरमै आइपुग्नु भयो। म अझै बोबाङदेखि।
फेरि मलाई भेट्न आउँछन् भन।
मेरो आमा मैले बिहा गरेँ भने मलाई भेट्न आउँछ फेरि। यो गाउँको काम उस्तै।
बाटो नआउनु के अरे?
भएको छ। मलाई उ छोरी भेट्ने रे, नन्दा माथि भेट्ने रे, त्यहाँबाट फेरि
बजेको कुरा।
त्यो झाबिटो एकन्त चारेर हो यहाँ डल्लो पारे पारे।
यति त हो अब यति।
गफ गर्दाखेरि छुट्टो।
त्यहाँ फेरि मेरो आज माइलीलाई भेट्न
घाँस त पुलमा बिसाइ छाड्यो, पल्टाइदिन्छ नि।
साथीहरू, यो भारीले अब गोठ लैछान पर्यो मैले। हिजो मान त अब मम्मीले चाहिँ लिएर जानुहुन्थ्यो। आज गाई ठुलो बोबाङबाट आफ्नो मम्मी आएर त के गर्नु, यहीँ फाल छोडेर आफ्नो मम्मी। उही भारी त कस्तो तान्ने होला रहेछ है। आफ्नो मम्मी आएर त खुब गफमा गफ छाप्दैछन्। अब यो गोठालै छार्न पर्यो साथीहरू। अब हेरिराखेँ नि, यहीँ बसेपछि गर्दा झन् झ्याउ लाग्ने। अनि यो पुल तरेर जाँदैछु म घाँस लिएर पारी गोठ। अलि गाह्रो हुन्छ कि अहिले त, पहिला त पारी यही गाउँमै थियो र पो, अहिले त थोरै उकालो चढ्न पर्छ यहीँ। साथीहरू, म गोठ पनि आइसकेँ। कहाँ फाल्ने हो घाँस? चुलाटो छ यता।
कहिले मम्मी र?
मम्मी हुई बजे आइछन् क्या बोबाङबाट नि है। फालिसकेँ मैले घाँस। बाले चुल्याटो नि काटे आइछन्। अचक, यो कुकुर त कति ल छिरो ल ल डरा बडा। बेलुका घरभित्र बाँध्छन् र बेलुका बिहान यो यस्तो लत्तारे गरी यहाँ गाई भैँसी हेरिरहन् बडा पाराहरू। यता फेरि बज्यैहरूको तर बाँधेको हुनुहुँदैछ। अहिले फेरि फुकाएर पानी घाँस खुवाउने यिनीहरूलाई। ओइ, गचस बोका। यिनीहरूको पनि घाँस सकिएछ। के भयो? हँ? जहिले नि चल्न खोज्छस्, चल्न खोज्छस्। तेरो खुट्टा यस्तो गरेर तानिदिउँ। आफै दिन्छ कि दुईटा हात आफै। ला, जार भाग भएन त लास्का ल। हँ, ओइ। जार भाग भएन तँलाई। भन् त। जार भा, को चिसो सस्तो। यहाँदेखि गाउँ त कस्तो उदाक लाग्दो, सुन्न, कोही नि नभए जस्तो पो देखिया। कोहीले मल बोक्न लाखान्, कोहीले घरमा, अनि कोहीले भर्खर घाँस काटेर आएर त्यानु घाम तापेखान्, कोही यताउता हिँडेखान् घरमा। म नि गोठदेखि जान लागेको घर। मान्छेले कपाल कोर्ने सुख पाइएन, यस्तो भयो भुट भुट भइया। उहाँ मल फाल सार भन्छ नि, खाना नि खाएन भोक लागेको बेला। म त यहाँ खाना नि खाएन भन्छ होला है साथीहरू। साथीहरू, म आइसकेँ खेतमा खाना खाएर, कपालहरू कोरेर, दालमा झार फाल्नको, कालो दाल मसुरोमा झार फाल्नको लागि। साथीहरू, पुरा मम्मीहरू उयो हुनुहुन्छ, अब एकछिनपछि आउनुहुन्छ होला सायद। मसुरोमा झार फाल्न पर्यो कि अब अनि राखिन् त्यस्तै हुन्छ साथीहरू, पुरा यस्तो छ। अक्करो नि छ यहीँ, यो कालो, यो के अरे बेथे, बेथे झार पनि छ। यो बेथे झार त फाल्न सजिलो हुन्छ के अरे यो, अरू चाहिँ हुन्न। अर्को फेरि अक्करो चाहिँ बिन्न पर्छ कि, एन्नासम्म गौवा खायो नि उखलिदिनु पर्छ क्या। ओहो, कति गरौँ, कति बलियो आमौ। यो अक्करो छुट्याउन गाह्रो हुन्छ कि अक्करो एमा दाल र अक्करो एउटै हुन्छ यस्तो, अनि छुट्याउन गाह्रो हुने रहेछ। यस्तै हुन्छ। अनि टुपाबाट छुट्याइन्छ कि, टुपा छोपेपछि यसको जरा कहाँ छ भन्ने थाहा हुन्छ। अनि यस्तो गर्ने फाल्ने हो। यो अक्करो नफालेपछि फेरि पछि दाल खाने बेला कुरुक कुरुक गर्छ कि, पुरै ढुङ्गा लाए जस्तो लाग्छ। त्यही भएर अक्करो झार फाल्ने। यत्रो मेलो छ बनाउने, झारहरू फाल्ने। यो बेथेको त अब तर ऊहरू पनि भुटेर, यसको मन्टा मन्टा टिपेर भुटेर पनि खान्छन् के अरे अब, तर मैले खान त खान्छु एकचोटि, अहिले चाहिँ नखाने। ले उम्साएर पानी निचरेर फालेर गराएपछि त मिठो हुन्छ हुनलाई। आज चाहिँ उखलेर फालिदिनु पर्यो। पुरै यस्तो छ यता धिक कुनातिर। यो सर्लक्क यो पाटा हो, अनि यो थोरै पनि अर्को मानि छ। हाल्ने दालमा झार, मसुरोमा झार। अब हामीले त यही यतैको यही मसुरो खान्छौँ के अरे, यो रातो दाल नि किन्दैनौँ हामीले, कालो दाल मसुरो बनाउँछौँ अनि हामीले चाहिँ खान्छौँ। बेच्ने नि हुन्न यहाँ त, अब बेच्ने पनि हुन्न, आफूले बनाउने खाने। गर्न सके त यहाँ त जे चिज नि हुन्छ के अरे, के गर्नु, गर्न सके त के गर्नु साथीहरू, सब चिज हुन्छ यहाँ। दाल हुन्छ के, भट्ट हुन्छ, सिबी हुन्छ, प्याजहरू हुन्छ, गहुँ, जौ, मकै, धान समेत यहीँ हुन्छ। सबै आलुहरू के के कोदो फापर सबै यहीँ हुन्छ, तर गर्न सकिन्न। अब बेच्ने जति त गर्न सकिँदैन, आफूले खाने चाहिँ सबै फलाउँछौँ है साथीहरू। आलु नि फलाउँछौँ, कोदो, फापर, गहुँ, मकै, जौ, यो दालहरू भनौँ, आलुहरू भनौँ, अब सबै फलाउँछौँ आफूले खाने जति, तर बेच्ने चाहिँ गराउन सकिँदैन यहाँ हुन त सबै। मम्मीहरू नि आइसक्नु भयो, दाल गोड्दै हुनुहुन्छ झार। बेथे, बजेले बेथे गरेर उखल्दै हुनुहुन्छ। खाने रे अहिले तरकारी। भुटेर खान्छ नि उम्साएरलाई। अब हामीले फेरि यो बजेले त अलि आँखा दिनुहुन्न यो टिप्न, हामीले चाहिँ झुकाउँछ योले यस्तोले। अनि ओहो, अब यो उखलेर, ऊ पिर्का तल पुग्यो मेरो, नाइ बल्ल उखल्दैछौँ झारहरू यस्तो। पुरा गीत सुन्दै, अर्को मोबाइलमा गीत बजाउँदै, यसमा दालको झार फाल्दै मसुरोको गर्न लगाएको। यति हो, पछि त यति यति हुन्छ काट्दा। हजुर, उक्ल्या नि काट्यो। अझ तल पर के बगानी दुईवटा छ पाटामा। अहिले त अलि अलि त बेचिनुहुन्छ क्या, कस्तो हुन्छ अब पछि। दाल आज कालो हाम्रो यो गाउँघरको दाल भएर 800 रुपियाँ पाथी हो रे साथीहरू, यसो सम्पर्क गर्नु होला, पछि कति हुन्छ त्यही अनुसार। हजुर, नक्कली? ए, कालो दाल हो, कालो दाल हो गाउँघरको। रातो भन्दा मिठो हुन्छ नि कालो। आम छोरीसँगै भएर कस्तो देखिन्छ त्योहरू। ए आमा। अलि उता, उताबाट, उताबाट। हजुर, हजुर। आमा भन्दा छुरी फुरी भइसकेको छ आधै, पछि कस्तो होला। आया, आम छोरीले त्यहाँबाट गोल्ला मैले त। यहाँ गीत बजे हा। यस्तो छ कि झारहरू नि। यस्तो छ कि भित्र भित्र झारहरू, यो अक्करोले मन पारो। यो अक्करो नभए त एकैछिन हुन्थ्यो र। दुटी हेर्छ यो के रे, यो के भन्छ, बेथे नि, बेथे त्यही छ। के रक्सी, रक्सी बनाएर खाने? यसको फुललाई? के? अस्ति भेटेको थिएँ। यस्तो छ। पारी खाना। हामी टाढीखेर बस्यौँ नि। यस्तो छ कि झारहरू।
स्कुल कलेजबाट आउँदा पढेर घर खाना खाँदा एकछिन सुस्तिँदा लुगा ढुका राति पर्छ अनि कहाँ बजार आउनु? म तल छन् तिनीहरू, म माथि हो। बिस्तारै बिस्तारै आज काट आउँछ भने बल्ल सुरु चलाउँदै छु, पछि आउँछ। अस्ति दिपनाले म त तल ठुलो क्याम्पस तल, सबभन्दा तल हो, बजारहरू सबभन्दा तल। हजुर, पुच्छामा टुटलङ्ग त त्यहीँ तल, त्यहीँ बजारमा। म तल क्याम्पस भन्ने हो कि ठुलो। बिहान 4 बजे गएर 12 बजे बल्ल आउँछु, राति अँध्यारोमा आउँछ नि। ओ खुट्टा पिर्का दिन्छु अब, पिर्का यहाँ छैन, पिर्का दालहरू मोड्छ है। यता नि उखाली मम्मी। यो मम्मी आउ गइसक्यो बाजे। हेर्दैछु। यो बिच बिचमा यस्तो घिन लाग्ने, यो अकरले के दुःख दिन्छ है। अस्ति आऊ भन्नु त। कसले को झगडा गरेको हो रिस नि अब आऊ त भन्नु त। अस्ति आऊ जाने भनेको थियो त्यो बजार आफ्नो बाबा आउनु भएको थियो अस्ति बजे। सामानहरू हाल्न बजे के थाहा आफ्नो घरको बाकै उताको। आएछन् अन्त यहाँ चामलहरू लिन आन्, रासन पानी लिन भन्थे, त्यही भएर गए सामानहरू किन्दै थिएँ कि म त उ गरेको छिनँ अन्त गएँ। उहाँकै भाषामा काङ काङ र कुङ कुङ के के भन्ना भन् गरे, म त बुझिनँ। यस्तो हो कि यो अकरो त बिच बिचमा यो दाल र यो अकरोमा के फरक छ? अलि सानो हो त्यही भन्ने हो, नभए त उस्तै हुन्छ। बजे त आँखा देखेर यो अकरो हामीले उखाल्छौँ, बेसीपट्टि बजेले उखाल्ने भन्यौँ। मलाई यो यत्रो छ के बल्ल यति बनायौँ। यस्तो लिएर जान्छु सानी माया, लिएर जान्छु सानी माया। गीत आनन्दले सुन्दै कस्तो झ्याउ लाग्ने गर्छ कि झारहरू नि। यो अक्कल के छ नि झ्याउ लाग्ने के के झार छ, के के झार नाम नि नआउने छ नै कुइ त।
यो अकरो भो, यो बेठे भो, यो त अर्मले भो।
के हो अर्मले? केले भन्छ अर्मले?
अर्मले त पहिला त साग बनाएर खान्थे नि गाउँमा।
अर्मले
अचेल पो यस्ता दाल, यस्ता सागपात हुन्छन्।
यस्तो छ कि झार। के खाक्रे सागको ऊ चटनी? के स्याउको? त्यही भएर पिर्का लिएर आउनु भने पिर्का लिएर आए सजिलो हुन्छ। आमाको घरको काम गर्ने, छोरी घर आउने काम गर्ने। भोलि त अब के गर्नु बाजे? के मा एक माना घिउलाई हामीले नजान्ने त्यहाँबाट कस्तो अक्करो सिस्नो यही छ, छ्या, म त के सुन्नु मलाई पनि बोले तिन चार चोटि त सिस्नो यही छ, अक्करो यही छ, कुरो यही छ, त्यो गुयो जाने छ। के दाउरा? मैले हिजो त्यस्तै गरायो, आज त त्यही पनि के फालेर अहिले उठ्नु। कुन? यस्तो छ कि दाल यता कुरा छ, यता मोबाइल बजे, यता दाल नि बल्ल आधा भयो, यता यति फाल्यौँ आउनुहुन्छ पछि। कस्तो छ कि अब जसकोलाई त हुन्छ, अब जसको जस गर्छ त्यस्तै भन्छ त खेर अन्त। कति राम्रो बेचेको राम्रो छ नि साग नि, कस्तो रोटीसँग खानु। अझ उता छेउतिर त झन् करोड दाल मात्रै छ। के लिखा जिम्रा कपालमा त चारे जसो गरी चार्न पर्ने, अन्त कहाँबाट हुन्छ? अनि अब यो झार फालेर त्यो तल लागेको छ नि, यसलाई छार्ने होला।
साथीहरू, यो सर्लक्कै दाल सगेर पानी लगाइदिएछु फिरफिरेमा। अब फेरि यहाँ उखल्न लागेको छौँ झार। जिम्रा लिखा चारे चाहिँ चार्न पर्छ भित्रभित्र। यस्तो छ जिन्दगी दिनभरि। के हो के हो। साथीहरू, यो सगेर नि यो सगिसक्यौँ। यहाँ पानी लाउनु भनेर पानी चाहिँ मार्दैछन्। घर जानु लागेको साथीहरू। म सकेर अब गएर खाजाहरू बनाएर खाने। बजै गइसक्नुभयो। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला साथीहरू। Like, comment, share and subscribe पनि गरिदिनु होला नयाँ साथीहरूले। Bye bye.